कोही छ? उताबाट आवाज आउँछ, ग्वाले चित लेला, अर्थात् म यहाँ छु। यो 47 दिनको नेपाल घुम्न आएका ताइवानी प्रेमी प्रेमिकाको कथा हो। सधैँ अरूको मुहारमा खुसी ल्याउने नेपालका पहाड हिमालले कसरी लुट्यो त यी जोडीको खुसी? नमस्कार, म निशेष पौडेल, तपाईँहरूकै सबैको सेन्से। आज म पहिलेभन्दा निकै फरक विषय लिएर आएको छु, नेपाल घुम्न आएका ताइवानी जोडीको कथा र सत्य कथा। आउनुहोस् सुरुबाटै सुरु गरौँ। ताइवानी जोडी 21 वर्षे लियाङ सेङ you र 19 वर्षे लिउ चेन चुन दुवै प्रेममा थिए। उनीहरू ट्रेकिङ गर्न खुब रुचाउँथे। एक दिन उनीहरूले नेपालको हिमाल र पहाडको बारेमा सुन्छन् र नेपालको हिमाल र पहाडले उनीहरूलाई मोहित गराउँछ। त्यसपछि उनीहरूको नेपाल ट्रेकिङ जाने यात्रा सुरु हुन्छ। तर यो यात्रा उनीहरूको जीवनको सबैभन्दा ठुलो परीक्षा बन्न जाँदैछ भन्ने उनीहरूले कल्पना समेत गरेका हुँदैनन्। सन् 2017 साल मार्च महिनामा उनीहरू काठमाडौँ झर्छन् र त्यहाँबाट गणेश हिमाल घुम्न जाने निदो गर्छन् र भोलिपल्टै धादिङ बेसीतिर लाग्छन्। त्यहाँ पुगेपछि प्रेमीले गाइड लिएर जाउँ भन्दा प्रेमिकाले भाषाको समस्या हुने र यो यात्रा दुईजनाले मात्रै बिताउने र अमूल्य समयलाई कैद गर्ने भनेर दुवैजना गाइड लिएर नजाने सहमति हुन्छ। दुवैजनाले टेन्ट र सीमित खानेकुराहरू जस्तै बिस्कुट, सुकुटी, चाउचाउ र आफूलाई चाहिने अन्य लुगाहरू प्याक गरेर हातमा नक्सा बोकेर रुबी भ्याली क्षेत्रतिर पुग्छन् र गणेश हिमाल ट्रेलतिर लम्किन्छन्। उनीहरू उत्साहित हुँदै बाटोतिर लाग्छन्, तर त्यही उत्साहले उनीहरूलाई कठिन र अपरिचित बाटोतिर लगिरहेको थियो। टिप्लिङका होमस्टेहरूमा उनीहरूले रात बिताउने गर्थे र बिहानै यात्रा सुरु गर्थे। उनीहरूले कहिलेदेखि यात्रा सुरु गरे यकिन कसैलाई पनि थाहा छैन, तर त्यहाँका स्थानीय अनुसार मार्च 9 मा बाटो सोध्ने क्रममा उनीहरूलाई अन्तिमपल्ट देखेका थिए। एक बिहानै मौसम बदलिँदै थियो, चिसो हावासँगै आकाश पनि कालो हुँदै थियो, तर पनि उनीहरू आफ्नो यात्रा पुरा गर्न निस्किए। उनीहरू हिँड्दा हिँड्दै भीषण हिमपात सुरु हुन्छ। हिउँले बाटो मेटाइदिन्छ। बाटो कुन हो, कता जाउँ, उनीहरू भड्किन्छ। त्रास, हतार र गलत निर्णयले उनीहरूले गलत बाटो रोज्छन् र यही गलत निर्णयले उनीहरूको जिन्दगी दाउमा पार्छ। साँघुरो बाटो, भिड अनि लगातार हिउँ, उनीहरू एक अर्काको हात समातेर हिँडिरहेका थिए। एकैछिनमा उनीहरूको खुट्टा चिप्लिन्छ र भिरबाट झर्छन्। भिरबाट खस्दा पनि उनीहरूले एक अर्काको हात छोडेका थिएनन्। जमिनबाट करिब 2700 मिटर माथि रहेको एउटा चट्टानमा उनीहरू अड्कन्छन् र त्यहाँ एउटा सानो गुफा जस्तो खोप्चोमा उनीहरूले रात बिताउँछन्। भोलिपल्टै उनीहरूले माथि चढ्ने निकै कठिन प्रयास गरे, तर असफल भए। तल 2700 मिटर लामो खाडल थियो। एउटा गलत निर्णयले पनि यदि उनीहरूको खुट्टा चिप्लियो भने मृत्यु निश्चित थियो। निश्चित मृत्युको डरले उनीहरूले धेरै बेर सोचे अनि हिमपात रोकिएपछि रेस्क्यु पाउने, अर्थात् उनीहरूलाई कोही बचाउन आउने आशाले केही दिन उनीहरू त्यहीँ बस्ने निर्णय गरे। उनीहरू बच्न त बचे, तर फसे। हिउँ र झरना भएकोले उनीहरूलाई पानीको समस्या भएन। उनीहरूले आफूसँग लगेको खानेकुराहरू जोगाई जोगाई 10 दिनसम्म खाए। 10 दिनसम्म पनि कुनै पनि रेस्क्यु टिम नआएकोले अब उनीहरूको असली चुनौती यहाँबाट सुरु भयो। हालाकि नेपाल सरकारले रेस्क्यु टिम नपठाएको भने होइन, आर्मी, स्थानीय र लोकल गाइडहरूले एक हप्तासम्म निरन्तर उनीहरूको खोजी गरिरह्यो, तर असफल भए। त्यसपछि उनीहरूको खोजी कार्य बन्द भयो। 10 दिनपछि उनीहरूसँग भएका चाउचाउ, बिस्कुट, सुकुटीहरू सब सकिन्छन्। लियाङले आफ्नो प्रेमिका लिउलाई अँगालो मार्दै, म बचाउँछु तिमीलाई, तिमी नडराउ नआत्त्यौ भन्दै हौसला दिन्छ। दिनहरू बित्दै गए, चिसो कपडाले कपाउँथ्यो, शरीरबाट मासुहरू हराउँदै गए, हड्डी मात्रै देखिन्थ्यो, कपालमा जुम्रा पर्न थाले, खुट्टामा किरा र जुका लाग्न थाले। यसै गर्दै 40 दिन बित्यो। 40 दिनसम्म उनीहरूसँग भएको नुन र त्यहाँको पानी खाएर बस्छन्। प्रेमिका लिउको शरीरले सहन सक्दैन। भोक, चिसो र कमजोरीका कारणले लिउ ढल्न थाल्छ। 43 दिनका दिन प्रेमिका लिउले लियाङको काखमा आफ्नो टाउको राख्छिन् र मुसुक्क हाँस्दै भन्छिन्, माफ गर, अब मैले सकिनँ। यो सुनेपछि लियाङले लिउलाई सुमसुमाउँदै भन्छन्, तिमी हिम्मत नहार, म छु नि, हामी बाँच्नुपर्छ, हामीलाई बचाउन कोही आउँदैछन्, हामी ताइवान जानुपर्छ, बिहे गर्नुपर्छ, हाम्रो सम्पूर्ण सपनाहरू साकार पार्नुपर्छ। यति भन्दा भन्दै लिउले आफ्नो अन्तिम सास लियाङको काखमा फेर्छ। अब लियाङसँग केही बाँचेन, न खाना, न शक्ति, न आश, न त प्रेम। सिर्फ बाँच्यो त उसको प्रेमिकाको लास र उसको आँसु। अब लियाङले सधैँ आफूले आफूलाई भन्थ्यो, म बाँच्नुपर्छ, म फर्कनुपर्छ, लिउलाई लिएर, लिउको कथा लिएर, हामी दुईजनाको कथा लिएर। अन्तत 47औं दिनमा फेरि पनि त्यहाँका स्थानीय गाइडहरूले नयाँ ठाउँमा खोज्ने निर्णय गर्छ। नयाँ ठाउँमा खोजी गर्ने क्रममा झरनाको बिचको चट्टानमा एउटा रातो वस्तु जस्तो देखिन्छ। त्यहाँ नजिकै गएर हेर्दा टेन्ट जस्तो लागेर कोही छ भनेर चिच्याउँछन् र उताबाट एकदम सानो स्वरमा ग्वाले चित लेला भन्ने आवाज आउँछ, अर्थात् म यहाँ छु। त्यसपछि लियाङलाई तुरुन्त हेलिकप्टरबाट उद्धार गरिन्छ। उनलाई काठमाडौँ ल्याएर उपचार गर्न थालिन्छ। उपचार गर्ने क्रममा डाक्टर पनि चकित हुँदै भन्छन्, लियाङ बाँच्नु कुनै चमत्कार भन्दा कम छैन। यदि स्थानीय गाइडहरू 3 दिन अगाडि मात्रै त्यो ठाउँमा पुगेको भए सायद लिउले आफ्नो ज्यान गुमाउनु पर्दैन थियो होला। उनीहरू सँगै ताइवान फर्किन्थे होला। तर अफसोस, लियाङ एक्लै घर फर्किन पर्यो। यो कथा साहस मात्रै होइन, प्रेम र पीडाको गहिरो घाउ हो। लियाङले कहिले नबिर्सिने नेपालको हिमाल र पहाडको घाउ। र अन्त्यमा म यही भन्न चाहन्छु, हिमाल, पहाड, खोला, झरना, चट्टान आदि निकै सुन्दर हुन्छ, तर बिना पूर्व तयारी गएमा यिनीहरूले तपाईँको जीवनको मूल्य नै चुकाइदिन सक्छ। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यस्तै सर्भाइभल स्टोरीहरू अझै तपाईँहरूलाई सुन्न मन लागेको छ भने हामीलाई कमेन्ट गर्नुहोस् र हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।